कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथिज्यू र आज सम्मानित हुनुहुने अग्रज व्यक्तित्व, सम्मानित व्यक्तित्व आदरणीय कलाकार रिद्धिचरण श्रेष्ठज्यू र सम्मानित पत्रकारज्यूहरू सबैलाई बधाई तथा शुभकामना दिन चाहन्छु र विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमको यस्तो गरिमामय सम्मान कार्यक्रमको प्रमुख अतिथिको रूपमा चाहिँ सङ्घले हामीलाई चाहिँ योग्य ठहराएर चाहिँ एक प्रकारको यो सम्मान नै भन्नुपर्छ। यो सम्मान दिनुभएकोमा चितवन पत्रकार सङ्घ, विशेष गरी चलचित्र पत्रकार सङ्घ चितवन शाखालाई धेरै धेरै धन्यवाद। अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूप्रति हामी आभारी छौँ। र आज सम्भव भनौँ एउटा गर्विलो दिनको हिसाबमा हामीले एउटा आनन्दको अनुभूति यसरी गरेका छौँ कि जो अग्रज व्यक्तित्व जसको चलचित्र हेरेर हामीले उहाँको अभिनयबाट प्रभावित हुँदै चलचित्र क्षेत्रमा लाग्नुपर्छ, अभिनय गर्नुपर्छ भनेर सिक्दै अगाडि बढ्यौँ। अझै पनि हामी सिक्दैछौँ। यो सिक्ने भन्ने चिज जीवनको अन्तिम अवस्थासम्म पनि अधुरो र अपुरै हुन्छ होला। हरेक परिस्थितिले सिकाउँदै सिकाउँदै अगाडि बढाउने रहेछ र उहाँको अभिनयबाट हामी प्रभावित हुँदै सिक्दै यहाँसम्मको यात्रामा आइरहँदाखेरि उहाँ जस्तो व्यक्तित्वलाई आफूले सम्मान गर्न पाउँदाखेरि निकै धेरै भाग्यमानी महसुस गरेको छु। र बुवा अस्वस्थ भएको पनि समाचार थाहा पाइयो, सुन्यो उहाँको मुखबाट। बुवाको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छौँ र भावी जीवन सुखमय बनोस् त्यो पनि म कामना गर्न चाहन्छु। र आज सम्मानित पत्रकारज्यूहरू, विशेष गरी विजय भाइ लगायत सबैप्रति, किशोर सर, हाम्रो सुशील भाइ, उहाँहरूप्रति बधाई शुभकामना दिँदै हाम्रो कला यात्रामा सुरुवाती दिनदेखि अहिलेसम्म रङ्गशालाको यात्रासम्म पनि निरन्तर कलम चलाउँदै हाम्रा कलाकारिताका गतिविधिहरूलाई पनि आम जनसमुदाय, आम दर्शकमा चाहिँ सुशिक्षित गर्ने त्यो पात्र, ती भाइ विजय भाइलाई प्रत्यक्ष रूपमा यसरी सम्मान गर्न पाउँदाखेरि अत्यन्तै खुसी बोध गरेको छु, अत्यन्त हर्ष महसुस गरेको छु कि जीवनको यात्रामा काम गर्ने सिलसिलामा, सत्कर्म गर्ने सिलसिलामा अगाडि बढिरहँदाखेरि सबैको साथ, सहयोग, सद्भाव मिल्दो रहेछ भन्ने एउटा अनुभूति पनि गरेको छु। र आज यो कार्यक्रम एउटा विशिष्ट कार्यक्रम यो मानेमा बनेको छ कि जुन ठाउँमा हामी छौँ अहिले, विशेष गरी चितवन जिल्लामा हामी कहाँ जन्म्यौँ, कहाँ हुर्क्यौँ, तर जहाँ जन्मे हुर्के बढे पनि मात्र नेपाली हौँ। जुन ठाउँमा रहन्छौँ त्यहाँ एउटा भाइचाराको वातावरण सिर्जना होस्, माया प्रेम सद्भाव होस् र यो जिल्लामा हामी कलाकारितालाई मुख्य पेसा गर्दै अगाडि बढेका जोडी पछिल्लो समय एउटा सामाजिक काम अन्तर्गत रंगशाला निर्माण अभियानमा जुटिरहँदाखेरि हाम्रो पेसासँग सम्बन्धित चलचित्र पत्रकारहरूले त उत्तिकै साथ समर्थन गर्नु नै भएको छ। त्यसको अलावा अन्य अन्य बिटका पत्रकारज्यूहरूको निकै धेरै साथ समर्थन हामीले पाएका छौँ, जसको कारणले रंगशाला निर्माण अभियान निरन्तर अगाडि बढिरहेको छ। र विशेष गरी म कलाकारितामा अत्यन्त क्रेजी मान्छे, आदरणीय व्यक्तित्व रिद्धि सरको चलचित्र दाइजो मैले तीनचोटि हेरेको छु। एकचोटि धानको शिला खेतमा खोजेर चाहिँ त्यो बेचेर आफ्नै टिकट काटेर हेरेँ। अर्कोचोटि एकजना साथीलाई चाहिँ जबरजस्ती मलाई देखाइनस् भनेदेखि चाहिँ भन्ने हिसाबमा दोस्रोचोटि हेऱ्यो। तेस्रोचोटि चाहिँ गेट पालेलाई सिक्वेन्स मिलाएर चाहिँ छिर्यो। तीनचोटि हेरेँ। र एकचोटि म सोलुखुम्बुमा जन्मेँ, झापा गौरादहमा हुर्केँ। गौरादहमा राजेश हमालज्यू चाहिँ आउनु भएको छ भन्ने खबर थाहा पाइसकेपछि कहाँ आउनु भएको छ राजेश हमाल भन्दा पेट्रोल पम्पमा चाहिँ उहाँको गाडी रोकिएको छ अरे भन्ने सुन्यो। घरबाट पेट्रोल पम्पसम्मको यात्रा 6 किलोमिटरको थियो। सासै नफेरिकन दौडेर त्यहाँ पुग्दाखेरि त राजेश हमालको गाडी त पुग्दै गइहाल्यो। अब राजेश हमाल कस्तो थियो त, अब क्युरियोसिटी हुन्छ नि त बाल्य अवस्थामा, कस्तो चाहिँ थियो त भन् त अर्कालाई भने मलाई भन्दै ऊ पनि भाउ खोज्छ। अनि कपाल कत्रो थियो, कपाल तलैसम्म आएको थियो कि फर्केर यस्तो गर्दाखेरि हे भने कि भनेन, कस्तो थियो त? उसले चाहिँ यस्तो यस्तो थियो भन्दा पनि कस्तो आनन्द लाग्ने, म पनि कहिले त्यस्तै कलाकार बनौला भन्ने त्यो एउटा चाहिँ सपना मनमा पाल्दै पाल्दै अगाडि बढ्यो। काठमाडौँ पुग्यो। काठमाडौँ पुगिसकेपछि अब कसरी चाहिँ कलाकार बन्ने त, के माध्यमबाट कलाकार बन्ने, कोही चिने जानेको केही थिएन। अर्को एउटा रुचिको विषय थियो चलचित्र पत्रकारिता।
आज चलचित्र पत्रकारज्यूहरू यहाँ उपस्थित भइरहँदाखेरि, अन्य विधाको पत्रकारज्यूहरू यहाँ उपस्थित भइरहँदाखेरि चलचित्र पत्रकारितालाई पनि अँगाल्न सकियो भने कलाकार बन्न सकिन्छ कि भन्ने एउटा मनसाय मनमा रह्यो र आरआर क्याम्पसमा मैले पत्रकारिता विषय लिएर चाहिँ भर्ना भएँ। र संयोगवश आदरणीय वरिष्ठ कलाकार खेम शर्मा चतुरे नामले प्रिय हुनुहुन्छ, उहाँसँग मेरो भेट भयो र उहाँलाई म पत्रकारिता विषय लिएर भर्खरै भर्ना भएको छु, अङ्कल मलाई चाहिँ एकदम रुचि छ खेल्ने भनेपछि उहाँले एउटा सिरियलमा चाहिँ तिमीलाई म खेलाउँछु, एउटा राम्रो भूमिका छ, म त्यहाँ लिएर जान्छु भनेर मलाई लिएर जानुभयो। जान पाएको छैन, यो अहिलेको खतरनाक पत्रकार हो, यो चाहिँ पत्रकारिता पनि गर्छ, यसले चाहिँ तपाईँहरूको यो सिरियलको बारेमा चाहिँ सबै मिडियाहरूमा पनि तपाईँहरूको बारेमा चाहिँ लेख्छ, एकचोटि तपाईँले चाहिँ उसलाई अन्तर्वार्ता दिनु पर्यो भनेर सुरुमै डाइरेक्टरको अन्तर्वार्ता, चिटचिट पसिना आयो, के सोध्ने, तपाईँको प्रेरणाको स्रोत के हो देखि बाहेक अरू जानिएकै छैन, रुचिको विषय छ कलाकार, राम्रो भूमिका भनेर लिएर जानुभएको, कतिखेर खेलाउलान् भन्ने चाहिँ आशमा बसिरहेको मान्छेलाई खतरनाक पत्रकार भनेपछि फेरि अनि त्यसपछि इन्टरभ्यू दिनभरि भएभरका कलाकारको लियो र त्यतिखेर नायिका उषा पौडेलज्यूको पनि मैले अन्तर्वार्ता लिएको थिएँ। अब सबैको अन्तर्वार्ता लिइसकेपछि अनि बेलुका भइसक्यो, रात पर्ने बेला भइसक्यो, अहिले खेलाउला छैन, भरे खेलाउला छैन। डाइरेक्टर साहबले चाहिँ अब पत्रकारज्यू सानोतिनो भूमिकामा तपाईँलाई के खेलाउनु, राम्रो त्यस्तो अब अर्को रोल आएको खण्डमा खबर गरौँला, पछि सम्पर्क गरौँला, यो हाम्रो इन्टरभ्यू चाहिँ आउँछ चाहिँ केमा भन्नुभयो। अब आउने त केमा केमा, कुन पत्रिका केमा केमा, अब त पत्तै छैन। अनि नायिका उषा पौडेलज्यूले भर्खर मुना मदन चलचित्र चाहिँ खेल्नु भएको थियो जस्तो लाग्छ मलाई। अनि उहाँले सोध्नुभयो केमा आउँछ यो भन्दा मैले त्यतिखेर रागको साप्ताहिक भन्ने छ, त्यो रागको साप्ताहिकमा आउँछ, त्यो कुन रागको के रागको अत्तो पत्तो भएन। त्यस्तो मेरो रुचि चाहिँ त्यसरी यताबाट चाहिँ प्रवेश गर्दाखेरि पो खेल्न पाइन्छ कि अवसर पाइन्छ कि भन्ने थियो। पछि संयोगवश चाहिँ म केही चलचित्र केही पत्र पत्रिकामा पनि केही लेख्न सक्ने पनि भएँ। पहिला क्वेसन सोध्न पनि थरथर थरथर कामेर भूकम्पै गए जस्तो हुने मान्छे, ओठ मुख सुकेर चिटचिट पसिना आउने मान्छे। पछि मेरो दाइ ऋषिराम कटेललाई पनि म सम्झन चाहन्छु, उहाँले चलचित्र पत्रकारिता गर्दै अगाडि बढ्नुभयो र उहाँसँग सँगसँगै उहाँको नेटवर्कले पनि मलाई धेरै टेवा पुग्यो अगाडि बढ्नका लागि। र संयोगवश जितु नेपाल दाईसँग चाहिँ हाम्रो भेट भयो र जितु नेपाल दाईको गीताञ्जली कार्यक्रम मार्फत चाहिँ हामी पर्दामा पनि देखिने मौका पायौँ। त्यसको अलावा चाहिँ आदरणीय खेम शर्मा दाई अङ्कल भन्नुले नै झमेला भन्ने, रतन सुवेदी दाईको झमेला भन्ने टेलिफिल्ममा चाहिँ 7 दिन धार एउटा पुलिसको सिपाहीको रोलको चाहिँ भूमिका मैले निर्वाह गरेँ। पछि टेलिभिजनमा आयो त्यो झमेला आयो, तर म देखिँदैन थिएँ, सिपाहीको रोल थियो, 4 जना सिपाही मध्ये राति सुटिङ भएको थियो, पछाडि उभिएर चाहिँ गटट्ट कुदेर आएकोसम्म देखिन्छ, म हो कि भूत हो कन्फ्युजै खालको छ। त्यो पनि मेरो एउटा पहिलो चाहिँ टेलिफिल्म हो झमेला भन्ने। यसरी यात्राको दौरानमा, कलाकारिता गर्ने दौरानमा अगाडि बढ्दै बढ्दै जाँदा आज यो स्थानसम्म आइपुग्दाखेरि मैले अघि पनि भने अझै धेरै चिज सिक्नु छ, धेरै चिज गर्नु छ। र अघि विजय भाइले भन्नुभयो यहाँहरूको जिल्लामा रङ्गशाला बनिरहेको छ, केन्द्रमा बस्ने भन्दा पनि म आफ्नै जिल्लामा फर्किन्छु भनिरहनु हुँदाखेरि म आजको भोलि नै आइदिएदेखि आभारी किन हुन्थ्यो भने सबै मिलेर रङ्गशाला बनाउनु छ, होइन, छिटो बनाउनु छ। 1.5 वर्ष यहाँ बिताइसक्यो, 1.5 वर्षको अवधिमा कोही कतैबाट पनि हामीलाई नकारात्मक टिका टिप्पणी, आलोचना अथवा लेखहरू चाहिँ कसैले सम्प्रेषण गरिदिनु भएको छैन। किनभने हुन त हामी इमान्दारपूर्वक काम गरिरहेका छौँ, सबै चिज छोडेर काम गरिरहेका छौँ। बन्नुपर्छ एउटा राष्ट्रको गौरवको परियोजना, त्यो पनि चितवन जिल्लाको एउटा गर्वको परियोजना ठडिरहँदाखेरि यो धुर्मुस सुन्तलीको परियोजना हो, यो फाउन्डेसनको परियोजना हो भन्दा पनि मेरो परियोजना हो, मेरो पनि दायित्व छ। सानो सानो त्यहाँ चाहिँ का न्युजहरूलाई पनि सम्प्रेषण गरेर चाहिँ सबैतिर चाहिँ आम जनमानसमा सकारात्मक सन्देश प्रवाह गरिदिनु भएको छ। म सम्पूर्ण पत्रकारज्यूहरू जो चितवनबाट चाहिँ पत्रकारिता गर्नुभएको छ सबैप्रति हृदयदेखि धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र अर्को कुरा चाहिँ जो चलचित्र पत्रकार सङ्घ चितवन शाखाका अध्यक्ष रवि अधिकारीज्यू हुनुहुन्छ, उहाँको यो दृढ सङ्कल्प देखेर मलाई पनि कता कता लोभ लाग्छ।
उहाँ चाहिँ यहाँ कोही कलाकार चितवनमा आउनु भएको छ अथवा रङ्गशालामा आउनु भएको छ भन्ने कुरा म जानकारी नै नदिइरहँदा पनि उहाँ पुग्नुहुन्छ र यति धेरै चाहिँ चासो राख्नुहुन्छ, यति धेरै रुचि राख्नुहुन्छ। हुन त सबै पदाधिकारीहरूज्यूमा उत्तिकै रुचि छ। आज अब सङ्घले नै कार्यक्रम गरेको भएर अध्यक्षज्यूकै बारेमा दुई शब्द राखिएन भनेदेखि के हो कसो जस्तो पनि हो एकातिर भनेदेखि। अर्को कुरा हो नै उहाँले सबै कलाकारहरू यहाँ आउँदाखेरि चाहिँ उहाँहरू सुटिङको दौरानमा आउँदा होस् अथवा रङ्गशाला भ्रमणको दौरानमा आउँदा होस् अथवा गत वर्ष हाम्रो चलचित्र सेन्टी भाइरस बजारमा आयो, सबै चलचित्र पत्रकारज्यूहरूप्रति हामी आभारी छौँ। चलचित्रलाई निकै राम्रो हिसाबमा चाहिँ सम्प्रेषण गरिदिनु भएको थियो, तर दुर्भाग्य कोरोना भाइरसलाई परास्त गर्ने हिसाबमा बनाइएको चलचित्र सेन्टी भाइरस आफै सेन्टी हुनुपर्ने अवस्था भयो र यसले धेरै ठुलो पीडा पनि छ। एउटा उद्देश्य, एउटा परिकल्पना थियो, त्यो पनि रङ्गशाला निर्माणसँग हामीले जोडेका थियौँ, तर दुर्भाग्य कोरोना भाइरसको कारणले चलचित्र हलमा प्रदर्शनकै दौरानमा हुँदाहुँदै पनि रोकिन गयो। विदेशी भूमिमा पनि धेरै ठाउँमा चाहिँ चलचित्र प्रदर्शन हुने क्रममा थियो, त्यो पनि अहिलेसम्म रोकिएको अवस्था छ। र यसले नै पटक पटक यो सम्झ्यो कि आफै सेन्टी भएर कुन बेला रिङ्गटतिर पुक्लुकै गइन्छ कि जस्तो पनि लाग्छ। तर त्यो एउटा सिकाइ थियो हाम्रो रङ्गशालामा 24 घन्टा खटिरहँदाको अवस्थामा हामीले केही कोसिस गरेका थियौँ। चलचित्र त्यति धेरै उत्कृष्ट पनि बनेन, तर हामी त्योबाट त्यति धेरै विचलित पनि किन भएन भनेदेखि एउटा अभियानमा उत्रिरहँदाखेरि हामीले त्यति धेरै मिहिनेत गर्न सकेनौँ। त्यसको मुख्य दोषी पनि मै हो। त्यतिखेर डिपिआर तयार पार्नुपर्ने थियो रङ्गशालाका लागि, चितवनबाट चाहिँ छायाङ्कनमा जानलाई पनि धेरै कठिन थियो। त्यसले गर्दाखेरि दर्शकहरूलाई हामीले चाहेर पनि राम्रो चलचित्र त्यतिखेर पस्किन सकेनौँ कि जस्तो लाग्छ। तर त्यो प्यासलाई फेरि हामीले यही जिल्लाबाट मेटाउने कोसिस गरेका छौँ। भर्खरै मात्रै हाम्रो म त मर्छु कि क्या हो भन्ने एउटा चाहिँ त्यसलाई चाहिँ अब डाइरेक्ट ठुलै फिल्म त नभनौँ, सानो पनि होइन, माइलो, तर अब एडिटिङ गर्दा गर्दै ठुलैतिर गयो कि जस्तो पनि छ। त्यस्तो कन्फ्युजै कन्फ्युज टाइपको चाहिँ एउटा कम्प्लिट एउटा कथा भएको चाहिँ म त मर्छु क्या हो हामीले यहाँ छायाङ्कन गरेका छौँ। चितवन जिल्लामै हामीले छायाङ्कन गरेका छौँ र चितवन जिल्लामै रहनुभएका कलाकारहरूलाई पनि हामीले चाहिँ प्राथमिकतामा राखेका छौँ। र भोलिका दिनमा पनि चितवन जिल्लामा कलाकारहरूको बाहुल्यता धेरै भए पनि के अरे हामीले त्यति धेरै पहिचान गर्न पनि सकिरहेका छैनौँ। र चलचित्र पत्रकारज्यूहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, कोही त्यस्तो प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ यदि भनेदेखि पनि हामी सहकार्य गरौँ। यहाँहरू र हामी भनेको पर्यायवाची हो जस्तो लाग्छ। पत्रकारिता, कलाकारिता र कलाकार भनेको पर्यायवाची हो जस्तो लाग्छ। र आगामी दिनमा हाम्रो कलाको माध्यमबाट यहाँहरूको सङ्घलाई, यहाँहरूलाई गर्नुपर्ने कुनै पनि काम हामीबाट त्यस्तो चाहिँ कुनै पनि कामहरू यहाँहरूलाई चाहिँ आवश्यक छ, हाम्रो आवश्यकता महसुस हुन्छ भने हामी जुनसुकै बेला पनि तयार छौँ, रेडी छौँ भन्दै अन्त्यमा बुवालाई धेरै धेरै धन्यवाद, बधाई, शुभकामना। आज उल्टै हो जस्तो लाग्छ, उहाँको हातबाट हामी सम्मानित हुनुपर्ने होला, तर उहाँ जस्तो व्यक्तित्वलाई सम्मान गर्न पाइयो र सम्मानित व्यक्तित्व प्यारो भाइ सुशील पन्त, मैले भाइ भाइ किन भन्यो भने मायाले जस्तो लाग्छ, किनभने रङ्गशालामा जतिखेर जे हुँदा पनि पुगिरहनुहुन्छ। आदरणीय दाई भने किशोर खनाल दाई, त्यसरी प्यारो भाइ विजय आवाज, सबै चिजको आवाज, मनको आवाज र जीवन पराजुलीज्यूको बारेमा पनि दुई शब्द नभनी नसक्ने अवस्थामै पुगेँ म। र हाम्रा हरेक गतिविधिहरूलाई, पारिवारिक गतिविधि, कलाकारितादेखि लिएर हामीले गरेका सबै सिर्जनामा र सामाजिक काममा चाहिँ उहाँले हामीलाई निकै धेरै साथ सपोर्ट गर्नुभएको छ। आदरणीय व्यक्तित्व नारायण अधिकारीज्यूले हिजोका दिनदेखि अहिलेसम्म चाहिँ चितवनमा हामी रङ्गशाला बनाउने भनेर आइरहँदाखेरि सबैको अहम भूमिका छ। यहाँ चाहिँ अहिले विभिन्न सङ्घको चाहिँ प्रतिनिधित्व गर्दै अध्यक्षज्यूहरू हुनुहुन्थ्यो। सबै जुन जुन सङ्घमा आबद्ध हुनुहुन्छ सबैको चाहिँ उत्तिकै योगदान छ। सबैप्रति हाम्रो चाहिँ उत्तिकै माया, सद्भाव र रङ्गशाला तोकेको समयमा सम्पन्न गरेर यसरी नै हाँसी खुसी बिदाबारी हुने ठुलो इच्छा छ। 1.5 वर्ष बिताइरहँदाखेरि यो अवधिमा कैयौँचोटि त्यति गतिलो तालले खाइएन होला, कति आनन्दले सुतिएको छैन होला। पल पल हरेक च्यालेन्ज र चुनौतीको सामना गर्दै यहाँसम्म आइरहँदाखेरि 85% अर्थात् 85% चाहिँ अन्तर्राष्ट्रिय खेल मैदानको काम सकिसकेको छ।
र 30% भन्दा माथि भौतिक प्रगति अथवा कन्स्ट्रक्सनको काम हामीले इन्टरनेसनलको चाहिँ सिधाइसकेका छौँ र सम्भवतः 200 टिप्पर पालो माटो यो हप्ता चाहिँ हामीले उपलब्ध गर्न सकेको खण्डमा यो वैशाखमा एउटा सुसमाचार हामी चाहिँ बाँड्न सक्छौँ होला जस्तो लाग्छ। त्यो हाम्रो मात्रै एफोर्टले होइन, यहाँहरू सबैको एफोर्टले त्यो सम्भव छ। यदि 6 महिना अगाडि नै त्यति माटो हामीले उपलब्ध गर्न सकेको थियौँ भने अहिले जसरी नमुना क्रिकेट खेल मैदानमा राष्ट्रिय प्रतियोगिताहरू आयोजना भइरहेछन्, यही समयमा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गरेर चितवनको शान हामी सबैले एउटा गौरव गर्न सक्थ्यौँ होला जस्तो लाग्छ। त्यही पनि हामी अरेस खाएका छैनौँ। हरेक परिस्थितिले हामीलाई चाहिँ जोखिम र एकदम गाह्रो गराइरहेको छ। पछिल्लो समय निकै धेरै आर्थिक सङ्कट छ, उधारो धेरै छ र त्यत्रो उधारो लाखौँमा पनि छैन, करोडमा छ। त्यो करोड रुपियाँ उधारोमा सामग्री उपलब्ध गराउने उद्यमी व्यवसायीहरूलाई पनि म सम्झन चाहन्छु र यो विषम परिस्थितिमा पनि अहोरात्र हामीलाई चाहिँ साथ समर्थन सहयोग गर्ने सहयोगी मनहरू जो हाम्रो लागि भगवानहरू हुनुहुन्छ उहाँहरूलाई पनि म सम्झन चाहन्छु र भन्न चाहन्छु, हामी त दिन जन्मेका लिन जन्मेका होइनौँ, यो धरतीमा हामी त दिने जन्मेका हौँ। एक दिन धरती त सबैले छोड्नु नै छ र हाम्रो भौतिक शरीर त रहँदैन, तर हामीले दिएका चिजहरू यो समाजले अनुसरण गरोस्, एउटा कीर्ति छोड्न जन्मेका हौँ। हामी सबैजना आफ्नो ठाउँमा आफ्नो पेसामा दृढ सङ्कल्पका साथ लागिरहेका छौँ र एक दिन धरती छोडेर जाँदा पनि फलानु मान्छे चाहिँ राम्रो गर्नुपर्छ, असल कर्म गर्नुपर्छ भनेर भन्थ्यो भन्ने मात्रै पनि पुग्छ। र भोलि यस्तै खुसी लिएर यहाँबाट चाहिँ तपाईँहरूबाट बिदा हुन पारे, छिटो हुन पाएदेखि हामी फेरि आफ्नो पेसामा फेरि फर्किन्थ्यौँ। अहिले चलचित्र क्षेत्र अत्यन्तै गाह्रो र कठिन अवस्थामा गुज्रिरहेको अवस्था छ। हल खुलेका छन्, दर्शकहरू उपस्थित हुनुभएको छैन, कोरोना भाइरसको डर त्रास पनि यथावतै छ र हिजोको दिनमा जुन माहौल थियो त्यो माहौल नभइरहँदाखेरि सबैभन्दा धेरै ठुलो भूमिका यहाँहरूकै रहन्छ, चलचित्र पत्रकारज्यूहरूकै रहन्छ। यहाँले भूमिका खेलिदिनु भयो भने हामी राम्रा राम्रा सिर्जनाहरू पस्किँदै अगाडि बढ्ने थियौँ, बढ्छौँ भन्दै यो मौका दिनुभएकोमा प्रमुख अतिथिको रूपमा हामीलाई चाहिँ धुर्मुस सुन्तलीलाई मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।